तपाई सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आज हामी शिक्षक सेवाको प्रावि निम्न माध्यमिक र माध्यमिक तहको लगायत लाइसेन्स र लोकसेवा आयोगको प्रास बिनि र स्थानीय शिक्षा अधिकृतको कोर्समा आधारित रहेर मनोविज्ञानको भाग 2 शिक्षा मनोविज्ञानको बारेमा चर्चा गर्नेछौँ। र हाम्रो भिडियो यो शिक्षा मनोविज्ञानको बारेमा रहनेछ। आज तपाईलाई शिक्षा मनोविज्ञानको बारेमा बृहत जानकारी लिनु छ भने प्लिज हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म नभगाई हेरिदिनु होला, किनभने यसमा हामीले धेरै विस्तृतमा विषयवस्तु राखेका छौँ, त्यो भएर अलिकति भिडियो लामो पनि हुन सक्छ। अब लागि हामी विषयवस्तुतिर। शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको हो? रुसोबाट भएको है, जान्नुहोला। शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको हो? रुसोबाट भएको हो। अनि शिक्षा मनोविज्ञानको जनक कसलाई मानिन्छ? थर्नडाइकलाई मानिन्छ। शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको हो। शिक्षा मनोविज्ञानको जनक थर्नडाइकलाई मानिन्छ। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाका क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति को हो भने विलियम वुन्ट हुन्। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हो त? विलियम वुन्ट हो। शिक्षा मनोविज्ञान भन्नु नै सिकाइ मनोविज्ञान पनि हो है, जान्नुहोला। शिक्षा मनोविज्ञान भन्नु नै सिकाइ मनोविज्ञान हो। अनि डेमोक्रेटस भन्ने एकजना विद्वानले के भनेका थिए भने घरायसी वातावरणले बालकको व्यक्तित्वमा प्रत्यक्ष प्रभाव पार्दछ। घरको वातावरण जस्तो हो त्यस्तै बच्चा हुनु भनेको के हो त? प्रत्यक्ष प्रभाव पार्नु भनेको के हो त? कसले भनेको थियो? डेमोक्रेटसले भनेको थियो। घरायसी वातावरणले बालकको व्यक्तित्वमा प्रत्यक्ष प्रभाव पार्छ भनेको थियो। मनोविज्ञान र शिक्षा मनोविज्ञान एकअर्काको परिपूरक हुन्। मनोविज्ञान र शिक्षा एकअर्काको के हुन् त? परिपूरक हुन्। अर्को शिक्षा मनोविज्ञान भनेको दुईटा शब्द एजुकेसन र साइकोलोजी मिलेर बनेको छ है। एजुकेसन र साइकोलोजी मिलेर बनेको छ, जसमा एजुकेसनको सम्बन्ध केसँग हुन्छ भने धेरै पटक सोधिन्छ। एजुकेसनको सम्बन्ध केसँग हुन्छ त? शिक्षण सिकाइ, तालिम र निर्देशन है, जान्नुहोला। शिक्षा मनोविज्ञानमा शिक्षाको सम्बन्ध केसँग हुन्छ भनेको शिक्षण सिकाइ, तालिम र निर्देशनसँग हुन्छ भने मनोविज्ञानको सम्बन्ध केसँग हुन्छ भने मानिस र पशुहरूको व्यवहारसँग हुन्छ। मानिस र पशुहरूको व्यवहारसँग मनोविज्ञानको सम्बन्ध हुन्छ। मनोविज्ञान एक सैद्धान्तिक पक्ष हो है, जान्नुहोला। मनोविज्ञान भनेको कस्तो पक्ष हो भनेको सैद्धान्तिक हो यो भने शिक्षा मनोविज्ञान भनेको प्रयोगात्मक वा व्यवहारिक शाखा हो। मनोविज्ञान भनेको सैद्धान्तिक हुन्छ, शिक्षा मनोविज्ञान भनेको प्रयोगात्मक वा व्यवहारिक हुन्छ। मनोवैज्ञानिक सिद्धान्तलाई प्रयोग गरिने प्रयोगशाला केलाई मानिन्छ त? शिक्षालाई मानिन्छ, जान्नुहोला। यो मनोवैज्ञानिक सिद्धान्तलाई प्रयोग गरिने प्रयोगशालाको रूपमा केलाई लिन्छ भनेको शिक्षालाई लिन्छ। अनि शिक्षा मनोविज्ञान कति प्रकारको हुन्छ? शिक्षा मनोविज्ञान कति प्रकारको हुन्छ भन्नु त? दुई प्रकारका हुन्छ। एउटा विकासात्मक मनोविज्ञान, अर्को सिकाइ मनोविज्ञान। एउटा के त विकासात्मक, अर्को भनेको सिकाइ। विकासात्मक मनोविज्ञानमा वृद्धि र विकासका बारेमा चर्चा गरिन्छ, अध्ययन गरिन्छ भने सिकाइ मनोविज्ञानमा सिकाइका विभिन्न सिद्धान्तहरूको बारेमा अध्ययन गरिन्छ। अब मनोविज्ञानका के अरे शिक्षा मनोविज्ञानका क्षेत्रका कुरा हामी गरौँ, स्कोपका कुरा गरौँ। यसका क्षेत्रका कुरा गर्नुहुन्छ भने सिकाहरू, यसमा सिकाइहरूको क्षमता, रुचि, स्तर र व्यक्तिगत भिन्नताका बारेमा अध्ययन गरिन्छ। सिकाइका अनुभवहरू, सिकाइ प्रक्रिया र विधिहरू, शिक्षण प्रक्रिया र अवस्थाको पहिचान, व्यक्तित्व विकास र समायोजन, सिकाइ अवस्था र वातावरण, शिक्षक, सिकाइ उपलब्धिको मापन र मूल्याङ्कन, मार्ग निर्देशक र सल्लाह, प्रविधि एवं विधि, यी सबै भनेको सिकाइका के अरे शिक्षा मनोविज्ञानका क्षेत्रहरू हुन्। शिक्षा मनोविज्ञानका उद्देश्यहरू के के होला त? विभिन्न अवस्थामा विकासात्मक अवस्थाहरू बुझ्नु, विद्यार्थीहरूका बीचमा व्यक्तिगत भिन्नता पत्ता लगाउनु, प्रभावकारी शिक्षण विधिहरू र तरिकाहरू विकास गर्नु, कक्षा कोठा शिक्षण सिकाइ प्रक्रियाको प्रकृति बुझ्नु, बालबालिकाहरूका आवश्यकता र समस्याहरू पहिचान गर्नु, मानसिक स्वास्थ्यको ज्ञान प्रदान गर्नु इत्यादि हुन्। त्यस्तै भनेको शिक्षा मनोविज्ञानका आवश्यकता किन पर्छ है, शिक्षा मनोविज्ञान किन जान्नुपर्छ? सिकाइहरूको बारेमा जान्नलाई, विषयवस्तु वा सिकाइ अनुभव छनौट गर्न र सङ्गठन गर्नलाई, शिक्षण सिकाइका कला र विधिहरूको सुझाव दिनलाई, सिकाइ अवस्था र वातावरणको व्यवस्थापन गर्नलाई, वंशाणु र वातावरणको बनावटबारे जानकारी गराउनलाई, अनुशासन कायम गर्न, निर्देशन र सेवाहरूको जानकारी दिन, कार्यहरूको मूल्याङ्कन गर्न, कक्षा कोठाका समस्याहरू समाधान गर्न र आफ्नै बारेमा बुझ्नको लागि। अब आज यो अति महत्त्वपूर्ण यो छ मानव विकासमा वृद्धि र विकासको अवधारणा, चरण र विशेषता। एकदमै आयोगले बारम्बार सोध्ने प्रश्न यहाँ हो, वृद्धि र विकासका कुराहरू। अब हामी गयौँ विकासात्मक मनोविज्ञानतिर। विकासात्मक मनोविज्ञानमा के को बारेमा अध्ययन गरिन्छ? भर्खरै मैले भनेको थियो, भन्नु त के को बारेमा होला त? विकासात्मक मनोविज्ञानमा वृद्धि र विकासको बारेमा अध्ययन गरिन्छ। विकासात्मक मनोविज्ञानमा वृद्धि र विकासको बारेमा अध्ययन गरिन्छ। र हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्य कतिवटा हो? कतिवटा हो भन्नु त? 6वटा है, जान्नु होला। हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्य कतिवटा हो? 6वटा हो। अब यो 6वटा कुन कुन त? यो 6वटा कुन कुन त हेर्नुहोस्। एक विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा जाँदा व्यक्तिका रूप, रङ, व्यवहार, चाख र लक्ष्यमा देखा पर्ने उमेर अनुसारका विशेष परिवर्तनहरू है, विशेष परिवर्तनहरू र साझा परिवर्तनहरू के के हुन् भनी पत्ता लगाउनु। भनेको एक अवस्थाबाट अर्को अवस्थामा जाँदा विशेष परिवर्तनहरू र साझा परिवर्तनहरू के के हुँदो रहेछ, अनि त्यो परिवर्तनहरू कहिले आउँछ, ती परिवर्तनहरू के कस्ता कारणले गर्दा आउँछ र ती परिवर्तनहरूले व्यवहारमा कसरी प्रभाव पार्छ, अनि ती परिवर्तनहरूबाट भविष्यवाणी गर्न सकिन्छ या सकिँदैन, र ती परिवर्तनहरू व्यक्तिगत हुन्छ वा सर्वमान्य हुन्छ। यी कुराहरू 6वटा उद्देश्य भनेका थिए। अब हामी वृद्धिका अर्थमा गयौँ। वृद्धिको अर्थ मिनिङ अफ ग्रोथ। वृद्धि भनेको एक शब्दमा तपाईँ बुझ्न चाहनुहुन्छ भने यति बुझ्नु कि अङ्ग प्रत्यङ्गहरूको विकास हुनु है, अङ्ग प्रत्यङ्गहरूमा परिवर्तन आउनु नै के हो त? वृद्धि हो। वृद्धि भनेको के हुन्छ? संरचनात्मक हुन्छ, यो शारीरिक हुन्छ, यो परिमाणात्मक हुन्छ, यो सङ्ख्यात्मक हुन्छ। संरचनात्मक, शारीरिक, परिमाणात्मक र सङ्ख्यात्मक यो सबै भनेको के हो त? वृद्धि हो। आँखाले प्रत्यक्ष देख्न र नाप्न सकिन्छ। वृद्धि भनेको मोटाइ, उचाइ, तौल, शारीरिक बनावट, अनुपात र दाँतमा देखिने परिवर्तन हो। बच्चाको दुधे दाँतहरू भाँचिएर नयाँ दाँत निर्माण हुनु भने के हो त? यो सबै भनेको वृद्धि नै हो। किनभने अङ्ग प्रत्यङ्गको विकास हुनु भनेको के हो त? वृद्धि हो। यो निश्चित उमेरसम्म मात्र हुन्छ, लगभग लगभग किशोर अवस्थामा गएर रोकिन्छ है, जान्नु होला। वृद्धि लगभग लगभग कहिले गएर रोकिन्छ त? किशोर अवस्थामा गएर रोकिन्छ है, किशोर अवस्थामा लगभग रोकिन्छ। अर्को भनेको वृद्धि भनेको जन्मदेखि मृत्यु पर्यन्त चलिरहने प्रक्रिया होइन, यो रोकिने हो। अर्को भनेको क्रो एन्ड क्रोले के भनेको छ? वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ। हर्लकले के भन्छ? वृद्धिलाई शारीरिक दृष्टिमा प्रयोग गरिन्छ अथवा शरीरका अङ्ग प्रत्यङ्गको मात्रात्मक वा परिमाणात्मक स्वरूपको परिवर्तन वा बढोत्तरी देखाउन प्रयोग गरिन्छ भनेका छन्। अब वृद्धिका विशेषताको हामी कुरा गरौँ। वृद्धिका विशेषतामा यो प्राणीको एक किसिमको कार्य हो। वातावरणले यसको अग्रतामा सहयोग पुर्याउँछ। यो आन्तरिक शारीरिक विकास हो। यसको सीमित र नियन्त्रित संयन्त्रण हुन्छ। यो एक प्रकारको जटिल र संवेदनशील प्रक्रिया हो। यसले विकासको सम्पूर्ण ढाँचा र दिशाको सन्तुलन निर्धारण गर्दछ। वृद्धिले नियमित संयन्त्रलाई परिपक्वता भनिन्छ है। वृद्धिको नियमित संयन्त्रलाई के भनिन्छ? परिपक्वता भनिन्छ। वृद्धिको नियमित संयन्त्रलाई परिपक्वता भनिन्छ। अब विकासको हामी कुरा गरौँ। विकासको अर्थ मिनिङ अफ डेभलपमेन्ट। विकास भनेको एक शब्दमा बुझ्नुहुन्छ भने मस्तिष्कको परिवर्तन बुझ्नु है। मस्तिष्कमा आउने मानसिक परिवर्तन के हो त? विकास हो। यो परिमाणात्मक हुन्छ र गुणात्मक हुन्छ। यो गुणसँग सम्बन्धित हुन्छ। यो व्यक्तिको जन्मदेखि लिएर मृत्यु पर्यन्त चलिरहने प्रक्रिया है। गर्भधारणदेखि मृत्यु पर्यन्त चलिरहने प्रक्रिया के हो त? विकास हो। अर्को विकासमा परिपक्वता र अनुभवको परिमाण स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तन पनि है, जान्नु होला। व्यक्तिको परिपक्वता र अनुभवको परिमाण स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तन के हो त? विकास हो। मानवीय संरचना, रूप, आकारमा परिवर्तन ल्याई काममा सुधार ल्याउनु है। काममा सुधार ल्याउनु भनेको के हो त? विकास हो। मानिसको शारीरिक, सामाजिक, संवेगात्मक, बौद्धिक र दैनिक जीवनमा आउने सकारात्मक परिवर्तन पनि के हो त? विकास हो है। शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, बौद्धिक र दैनिक जीवनमा आउने सकारात्मक परिवर्तन सबै के हो त? विकास हो। मानवमा देखिने आन्तरिक क्षमता र अभिवृद्धि पनि के हो त? विकास हो। विकास र वृद्धिको सुरुवात है। वृद्धि र विकासको सुरुवात कहाँबाट भइसकेको हुन्छ भने फर्टिलाइजेसनबाट, निषेचनबाट नै हुन्छ है। मानव वृद्धि र विकासको सुरुवात भनेपछि फर्टिलाइजेसनबाट नै भएका हुन्छ। मानव विकासको लक्ष्य व्यक्तिलाई आत्मप्रकटीकरणको दिशातर्फ डोर्याउनु पनि हो। आत्मप्रकटीकरणको दिशातर्फ डोर्याउनु हो। विकासका निर्धारक भनेको दुईटा हुन्छ, एउटा वंशानुक्रम र अर्को वातावरण हो। हर्लकले के भन्छ भने अनुभव र परिपक्वताको परिमाण स्वरूप आउने क्रमिक सकारात्मक परिवर्तन नै विकास हो। ड्रेभरले के भन्छ? प्राणीमा देखिने निश्चित लक्ष्य उन्मुख प्रगतिशील परिवर्तन विकास हो। स्किनरले निरन्तर र क्रमिक प्रक्रिया विकास हो भनेका छन्।
क्रो एन्ड क्रोले भन्छ वातावरणीय अवस्थाको परिणामस्वरूप व्यवहारमा देखा पर्ने परिवर्तन के हो? विकास हो। अब हामी विकासको विशेषताका कुरा गरौँ। यो प्राणीको एक किसिमको कार्य हो। यो व्यक्ति र उसको व्यवहार सरी व्यक्ति र उसको वातावरण बिचको अन्तर्क्रिया हो। यसले प्राणीको रूप, कार्य र गुणात्मक परिवर्तनहरू निश्चित गर्दछ। यसले पछाडि नल्याई प्रगतिमूलक श्रृङ्खलाबाट सधैँ अगाडि बढाउने कार्य गर्दछ। यसले शारीरिक, सामाजिक, संवेगात्मक, बौद्धिक र दैनिक जीवनमा क्रममा नयाँ नयाँ विशेषताहरू प्रदर्शन गर्दछ। यो व्यक्तिको नयाँ उत्पन्न हुने र विस्तारित हुने क्षमता पनि हो। अब वृद्धि र विकास बिचको असमानता, डिफ्रेन्सेस बिट्विन ग्रोथ एन्ड डेभलपमेन्टको हामी कुरा गरौँ। यसको फरक, वृद्धि र विकासमा के फरक छ? वृद्धि भनेको के हुन्छ त? परिमाणात्मक हुन्छ। विकास भनेको परिमाणात्मक र गुणात्मक हुन्छ। वृद्धि भनेको माप्ने हुन्छ, जस्तो कि 5 केजीबाट 10 केजी हुनु, 10 केजीबाट 15 केजी भनेको माप्ने हो। तर विकास भनेको के हुन्छ? अवलोकनीय, कतिको जान्ने भयो, हिजो कतिको जानेको थियो, आज कतिको जान्ने भयो भनेको अवलोकन गर्ने, यो मापन गर्न सक्ने होइन। अनि वृद्धि भनेको निश्चित अवधिमा रोकिन्छ, लगभग लगभग किशोरावस्थामा। तर वृद्धि भनेको सरी विकास भनेको जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। वृद्धि भनेको जन्मजात हुन्छ र स्वचालित हुन्छ, जान्नु होला। स्वचालित आफआफ हुने वृद्धि हुन्छ भने जन्मजात र आर्जित के हुन्छ त? विकास हुन्छ। विकास भनेको आर्जन गर्ने प्रक्रिया हो। वृद्धि भनेको वंशानुगत है, वृद्धि भनेको वंशानुगत र पौष्टिक आहारमा भर पर्छ भने विकास भनेको वंशानुगत र वातावरणमा प्रभाव पर्छ। सबभन्दा बढी प्रभाव के हुन्छ त? वातावरणकै हुन्छ। अर्को भनेको वृद्धिमा शिक्षण सिकाइले केही प्रभाव पार्दैन है, शिक्षण सिकाइको प्रभाव हुँदैन भने विकासमा शिक्षण सिकाइको भूमिका महत्त्वपूर्ण मानिन्छ। अर्को भनेको वृद्धिमा अभ्यासको कुनै स्थान रहँदैन, विकासमा अभ्यासको अहम भूमिका रहन्छ। वृद्धि आफैमा निहित हुन्छ। विकास भनेको वृद्धिको परिमाण स्वरूप आउँछ, वृद्धिले विकासलाई सहयोग गर्छ भनेको। अनि वृद्धि भनेको खास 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 तत्त्वहरूमा, खास खास पक्षहरूमा परिवर्तन जनाउनु हो। अनि विकास भनेको सर्वाङ्गीण पक्षमा परिवर्तन जनाउनु हो है, जान्नु होला। शरीरका कुनै खास क्षेत्रमा परिवर्तन हुन्छ भने के हो त? त्यो वृद्धि हो। तर सर्वाङ्गीण पक्षमा परिवर्तन हुन्छ भने के हो त? त्यो विकास हो। अनि वृद्धि भनेको सङ्कुचित हुन्छ, अनि विकास भनेको व्यापक हुन्छ। वृद्धि भनेको एकरेखीय हुन्छ, सरल रेखीय हुन्छ, तर विकास भनेको स्पाइरल हुन्छ। अर्को विकास भनेको के अरे वृद्धि भनेको विकासको पूर्वाधार हो है। वृद्धि भनेको के हो त? विकासको पूर्वाधार हो। यहाँ बालक जन्मदा बस्न, हिँड्न, बोल्न र लेखपढ गर्न सकिँदैन, तर पछि त्यही बालक सबै काम गर्न सकिन्छ। त्यो के हो त? विकासले गर्दा हो, त्यो विकास हो है, जो विकास हो जान्नुलाई इम्पोर्टेन्ट हुन्छ। अर्को वृद्धिको सम्बन्ध मानवको शारीरिक परिपक्वतासँग हुन्छ भने विकासको सम्बन्ध मानिसको मानसिक परिपक्वतासँग सम्बन्धित हुन्छ। अब हामी वृद्धि र विकासका समानताका कुरा गरौँ। वृद्धि र विकासमा के समानता छ, त्यो similarity between the growth and डेभलपमेन्टका कुरा गरौँ। वृद्धि र विकासमा समानता के के त? वृद्धि र विकासमा के के समानता छ त? हेर्नुहोला। वृद्धिमा पनि परिवर्तन हुन्छ, सकारात्मक परिवर्तन। विकासमा पनि के हुन्छ त? सकारात्मक परिवर्तन। वृद्धिमा अङ्ग प्रत्यङ्गहरूमा परिवर्तन हुन्छ भने विकासमा के हुन्छ त? बौद्धिक परिवर्तन हुन्छ, तर परिवर्तन दुवैमा कायम हुन्छ। अनि मानव विकासको लागि वृद्धि आवश्यकता पर्दछ र मानव विकासको लागि सरी वृद्धिको लागि पनि विकास आवश्यकता पर्दछ। वृद्धिको लागि विकास र विकासको लागि वृद्धिको आवश्यकता पर्छ भनेको छ। अर्को भनेको मानवको जीवनमा वृद्धि फरक फरक अवस्थामा फरक फरक तरिकाको वृद्धि हुन्छ र विकास पनि फरक फरक अवस्थामा फरक फरक तरिकाको हुन्छ। त्यो भनेको विभिन्न अवस्थामा वृद्धि फरक फरक हुन सक्छ र विभिन्न चरणमा विकास पनि फरक फरक हुन्छ। अर्को भनेको वृद्धि एक किसिमको जटिल र संवेदनशील प्रक्रिया हो है। वृद्धि भनेको जटिल र संवेदनशील प्रक्रिया हो र शारीरिक प्रक्रिया हो। विकास भनेको जटिल र संवेदनशील हो, तर यो मानसिक हो। अर्को भनेको वृद्धि भनेको सरल रूपमा मापन गर्न सकिने सङ्ख्यात्मक हुन्छ भने विकास भनेको जटिल रूपमा हुन्छ र गुणात्मक हुन्छ। अर्को भनेको वृद्धिले परिपक्वता परिवर्तन प्रदर्शन गर्छ। वृद्धिले के गर्छ त? परिपक्वता प्रदर्शन गर्छ भने विकासले पनि के त? परिपक्वता नै प्रदर्शन गर्दछ। वृद्धिको अवधि हुन्छ जुन सीमित हुन्छ है, जान्नु होला। वृद्धिको पनि अवधि हुन्छ र विकासमा पनि अवधि हुन्छ, तर वृद्धिको अवधि के हुन्छ? सीमित हुन्छ। अनि विकासको अवधि के हुन्छ? असीमित हुन्छ। विकास रोकिँदैन, वृद्धि रोकिन्छ। त्यो भएर विकासमा अवधि असीमित र वृद्धिमा सीमित हुन्छ भनेको। वृद्धिलाई सन्तुलित आहार, वंशाणु र वातावरणको प्रभाव हुन्छ भने विकासमा पनि सन्तुलित आहार, वंशाणु र वातावरणको प्रभाव हुन्छ।
अनि दुवैमा मानव जीवनको सुरुवात सँगै हुन्छ तर अन्त्य के हुन्छ? फरक हुन्छ। दुवै प्रक्रियामा पुराना विशेषता हराई नयाँ विशेषताहरू थपिँदै जान्छ। मानव विकासलाई प्रभाव पार्ने तत्त्वहरू कतिवटा त? दुईटा हो, एउटा वंशाणु र अर्को वातावरण। अब हामी वंशाणुको कुरा गरौँ। हेरिडिटी, आमा बुबाबाट छोराछोरीमा जन्मजात रूपमा सरेर आउने गुणलाई के भनिन्छ? वंशाणु भनिन्छ। यो मानव कोपिलाको गुणसूत्रमा निर्धारण है, जिनमा पाइन्छ। वंशाणु कहाँ हुन्छ त? गुणसूत्रमा हुन्छ, जिनमा हुन्छ। र एकजना मान्छेमा 23 जोडा है, एकजना मानिसमा 23 जोडा अर्थात् 46वटा क्रोमोजोम हुन्छ है, जान्नु होला। एकजना मानिसमा क्रोमोजोम कतिवटा हुन्छ भने 23 जोडा वा 46वटा हुन्छ। र बीजकोष केबाट निर्माण भएको हुन्छ? बीजकोष भनेको प्रोटिन र डिएनए को सम्मिश्रणबाट निर्माण हुन्छ। शारीरिक तवरले बालकको वृद्धि हुनुको मुख्य कारण के हो त? ग्रोथ हार्मोनको कारणले गर्दा हो। ग्रोथ हार्मोनको कारणले गर्दा बालकको के हुन्छ त? शारीरिक वृद्धि भएको। बालकको शारीरिक वृद्धि के कारणले गर्दा हुन्छ त? ग्रोथ हार्मोनको कारणले गर्दा हुन्छ। र यो ग्रोथ हार्मोन कहाँ उत्पादन हुन्छ, उत्पन्न हुन्छ भनेको कहाँ हुन्छ त? यो भनेको मस्तिष्कको तल्लो भागमा है, हाम्रो मस्तिष्कको ब्रेनको तल्लो भागमा रहेको पिट्युटरी ग्ल्यान्ड र टाउको तल्लो भागमा रहेको थाइराइड ग्ल्यान्डबाट बन्दछ यो है, उत्पन्न हुन्छ यो। अनि ग्ल्यान्डबाट निस्किने, जान्नलाई यो ग्ल्यान्डबाट निस्किने एस्ट्रोजेन र एन्ड्रोजेन, ग्ल्यान्डबाट निस्किने एस्ट्रोजेन र एन्ड्रोजेन है, जान्नुलाई यो एस्ट्रोजेन र एन्ड्रोजेनले वृद्धि र विकास के अरे वृद्धिमा असर गर्दछ। एस्ट्रोजेन र एन्ड्रोजेन बढी भएमा बालकको वृद्धि के हुन्छ? तीव्र हुन्छ। तर कम भएमा के हुन्छ? वृद्धि मन्द गतिमा हुन्छ, वृद्धि रोकिन्छ, कम हुन्छ है, जान्नु होला। बालकको वृद्धि छिटो छिटो हुनु भने के हो त? एस्ट्रोजेन र एन्ड्रोजेन बढी हुनु हो। र मन्द गतिमा हुनु भनेको एस्ट्रोजेन र एन्ड्रोजेनको मात्रा कम हुनु हो। अब हामी सन्तान उत्पादन प्रक्रियाको कुरा गरौँ। आमामा 23 जोडा क्रोमोजोम हुन्छ र बुवामा पनि 23 जोडा हुन्छ है। आमामा 23 जोडा ओभम भनौँ र बुवामा पनि 23 जोडा क्रोमोजोम हुन्छ। र आमामा 23 जोडामा 23को 23 जोडा एक्स एक्स नै हुन्छ है, सबै एक्सै हुन्छ भने बुवामा एक्स र वाइ दुइटै हुन्छ। यसरी आमाबाट यक्स र बुवाबाट पनि यक्स मिल्यो भने छोरी जन्म हुन्छ है, जान्नु होला। यक्स बाउको यक्स गुणसूत्र र आमाको पनि यक्स गुणसूत्रको मिलन भयो भने छोरीको जन्म हुन्छ। तर आमाको यक्स गुणसूत्र र बुवाको वाइ गुणसूत्रको मिलन भयो भने छोराको जन्म हुन्छ। भनेको X plus X equal to छोरी, एक्स प्लस why equal to छोरा। र यहाँ तिनवटा प्रश्न हालेको छ, एकदमै बारम्बार आयोगले सोधेको हुन्छ यो प्रश्न, यो जान्नु होला। 22 जोडीले है, जुन 23 जोडाले मानव निर्माण हुन्छ, जान्नु होला। आमाका 23 जोडी र बुवाको 23 जोडी मध्ये आमाका 23वटा र बुवाका 23वटा मिलेर 23 जोडा मिलेर के हुन्छ? बच्चाको निर्माण हुन्छ। आमाबाट 23 जोडा आउने होइन, 23वटा आउने हो र बुवाबाट पनि 23 जोडा आउने होइन, 23वटा आउने हो। यसरी 23वटा र 23वटा मिलेर 23 जोडा बनी अर्थात् 46वटा बनी के हुन्छ त? मिली बच्चाको निर्माण हुन्छ। र यसरी 22 जोडाले के गर्छ त? ती 23 जोडा मध्ये 22 जोडाले रूप रङ आकार प्रकार निर्धारण हुन्छ। बालकको रूप रङ आकार प्रकार निर्धारण हुनुको 22 जोडाले हो भने एक जोडाले के गर्छ त? लिङ्ग निर्धारण गर्छ, जान्नु होला। बालकको लिङ्ग निर्धारण गर्नको लागि कति जोडा हुन्छ त? एक जोडाले हुन्छ। अर्को भनेको पुरुषको 23औं गुणसूत्रलाई लिङ्ग निर्धारक पनि भनिन्छ है। पुरुषको 23औं गुणसूत्रलाई के भन्छ? लिङ्ग निर्धारक पनि भनिन्छ। पुरुषको कतिौँ गुणसूत्रलाई लिङ्ग निर्धारक पनि भनिन्छ भनेको तेइसौँलाई। तेइसौँ जोडा क्रोमोजोमले के गर्छ? लिङ्ग निर्धारण गर्छ, जान्नु होला। अर्को ग्रेगर मेन्डलले वंशाणुका सम्बन्धमा प्रतिपादन गरेका नियम कतिवटा हो भनेको चारवटा हो। र उसले कुन के अरे के को बिरुवामाथि अध्ययन गरेका थिए भने केराउको बिरुवामाथि अध्ययन गरेका थिए। र यसले अध्ययनका क्रमले ग्रेगर मेन्डलले अध्ययनका क्रममा चारवटा नियम पत्ता लगाएको थियो। अनुवांशिकका नियम, प्रधानताको नियम, विभाजनको नियम र आकस्मिक परिवर्तनको नियम। अनुवांशिकी नियम, प्रधानताको नियम, विभाजनको नियम र आकस्मिक परिवर्तनको नियम। अब आनुवांशिक नियम भनेको पुर्खौली नियमहरू। सन्तान उत्पादनको प्रक्रियामा जुन पुरुष वा महिलाको प्रभाव बढी हुन्छ त्यसैको बढी प्रभाव सन्तानमा पर्नु भनेको के हो त?
अनुवांशिक नियम हो। प्रधानताको नियम भनेको प्रत्यक्ष गुणको हाबी हुने हो। विभाजनको नियम भनेको लुप्त गुणहरूको बाहुल्यता हुने हो। आकस्मिक परिवर्तनको नियम भनेको गुणसूत्रको संरचनामा है आन्तरिक परिवर्तन के को कारणले गर्दा त विकिरणले गर्दा आउँदा देखा पर्ने आकस्मिक परिवर्तन हो। विकिरणको कारणले गर्दा गुणसूत्रको संरचनामा आन्तरिक परिवर्तन भई देखा पर्ने आकस्मिक परिवर्तन के हो त? आकस्मिक परिवर्तन हो। आनुवांशिक भनेको आमा बाबा मध्ये कसको गुण बढी छ त्यसको प्रभाव पर्छ। प्रधानताको नियम भनेको प्रत्यक्ष गुणको बढी प्रभाव पर्छ। विभाजन भनेको लुप्त गुण देखा परिहाल्नु हो। र आकस्मिक नियम भनेको सन्तान जुन आमा बुवा छँदै छैन त्यस्तो भनेको सन्तान त्यस्तो जन्म हुनु है, भनेको आफ्नो पुर्खामा कुनै छ त्यस्ता गुण लिएर आइदिनु भनेको के हो त? आकस्मिक परिवर्तनको नियम हो। या त के कहिलेकाहीँ के हुन्छ, अपाङ्ग, लुला लङ्गडा या त कुनै प्रकारको कमी कमजोरी भएर बच्चा जन्नु भनेको त्यो विकिरणको कारणले गर्दा पनि हुन्छ, त्यो भनेको आकस्मिक परिवर्तनको कारणले गर्दा भएको। अर्को भनेको आमा बुबाका गुण देखा पर्छ भने त्यसलाई प्रत्यक्ष गुण, र देखा परिँदैन भने नदेख्नुलाई के भन्छ? लुप्त गुण भनिन्छ। आमा बुबाका असल गुणलाई प्रत्यक्ष गुण मान्न सकिन्छ। अर्को भनेको यहाँ तिनवटा एकदमै बारम्बार आयोगले सोधेको प्रश्न हो। जिनोटाइप भनेको के हो है? जिनोटाइप भनेको के हो र फिनोटाइप भनेको के हो? जिनोटाइप भनेको प्रत्यक्ष गुण र प्रत्यक्ष गुण मिलेर प्रत्यक्ष गुण नै देखा पर्छ भने त्यो जिनोटाइप हो। गोरो बुवा र गोरो आमाबाट जन्मिने छोरा पनि गोरा हुन्छ भने, छोरी गोरा हुन्छ भने त्यो के हो त? प्रत्यक्ष हो, त्यो भनेको जिनोटाइप हो। फिनोटाइप भनेको प्रत्यक्ष गुण र लुप्त गुण मिले पनि देखा पर्नु भनेको प्रत्यक्ष गुण हो, त्यो भनेको फिनोटाइप। भनेको प्रत्यक्ष र प्रत्यक्ष मिली प्रत्यक्ष बन्छ भने जिनोटाइप, प्रत्यक्ष र अप्रत्यक्ष भनेको प्रत्यक्ष र लुप्त गुण मिली प्रत्यक्ष गुण देखा पर्छ भने त्यो फिनोटाइप हो, र लुप्त गुण र लुप्त गुण मिलेर लुप्त गुण बन्दछ। माथिको उदाहरणबाट के बुझ्न सकिन्छ भने गोरा आमा बुबाका सन्तान पनि काला हुन सक्छ, लुप्त गुणले गर्दा यसो भएको हो। कयौँ पुस्तापछि यस्ता गुणहरू पनि हराउँदै जान्छ। अनि यसमा प्रभाव पर्ने तत्त्वहरू दुईटा हो, एउटा वातावरण, अब एउटा हामी वंशाणु पढ्यो, अर्को भनेको वातावरणीय तत्त्व। वातावरणीय तत्त्वको हामीले के कुरा गरौँ भने मानव वृद्धि र विकासमा सबभन्दा बढी प्रभाव पर्ने तत्त्व कुन हो भने कुन हो त? वातावरण नै जान्नु होला। सबभन्दा बढी प्रभाव पर्ने तत्त्व नै वातावरण हो। मानव वृद्धि र विकासमा सबभन्दा बढी प्रभाव पर्ने तत्त्व नै वातावरण हो। व्यक्तिले सत्सङ्ग गर्ने बाह्य वातावरण हो, यो पनि आन्तरिक गर्भधारणमा रहँदा र बाह्य जन्मपछि गरी दुई प्रकारको हुन्छ। वातावरणीय पक्षको मानव वृद्धि र विकास दुवैमा प्रभाव पर्दछ। घरको वातावरण जस्तो हुन्छ बच्चा पनि त्यस्तै खाले हुन्छ, जान्नुहोला। अनि वंशाणुले व्यक्तित्व विकासको लागि आधार प्रदान गर्छ है, जान्नुहोला, यो कुरा जान्नुहोला। वंशाणुले के गर्छ त? व्यक्तित्व विकासको लागि आधार प्रदान गर्दछ भने वरिपरिको वातावरणले के गर्छ त? विकासको आकृतिकरण गर्दछ। विकासको आकृतिकरण भनेको वरिपरिको वातावरणले हो, तर व्यक्तित्व विकास केले गर्दा हो त? वंशाणुले गर्दा हुन्छ। हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने please like, share and subscribe गर्न नभुल्नुहोला र साथै तपाईँले लागेका जिज्ञासाहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले कमेन्टमा राखेका जिज्ञासाहरू हामी मनन गर्नेछौँ। यति भन्दै हामी आफ्नो भिडियो यहीँ अन्त्य गरेँ। नमस्कार।